सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्दै आज म तपाईहरूलाई काठमाडौँ तराई द्रुतमार्गको अर्को भागको भिडियो लिएर आएको छु। मेरा कैयन भिडियोको निरन्तरता र श्रृङ्खलाहरू हेर्दै आउनुभएको छ, सुझावहरू पनि राख्नुभएको छ। सबैको जिज्ञासा द्रुतमार्गले निर्माणमा गति लियोस्, समयमा नै सम्पन्न भएर नेपालको राष्ट्रिय गौरवको आयोजना हेर्ने र अनुभव गर्ने इच्छा रहेको छ। म क्रमशः निर्माणाधीन स्थलमा नै छु, भइरहेका कार्यको जानकारी अपडेट गराइरहेको छु। लाग्छ आजको भिडियो पनि मन पराइदिनु हुनेछ। नयाँ साथीहरू हुनुहुन्छ भने लाइक र सब्सक्राइब बटन दबाई साथी बन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा तपाईहरूलाई बकैया खोला सँगसँगै बकैया अधेरी क्षेत्रमा निर्माण भइरहेको साना ठुला कलभर्ट पुलहरूमा काम भइरहेको कामको बारेमा जानकारी दिँदैछु। प्याकेज नम्बर 4 अन्तर्गत पोली च्याङ्दा कन्स्ट्रक्सन कम्पनीले काम गरिरहेको छ। प्याकेज नम्बर 4 बाट बकैयाका ठुला खोलाहरूमा ठुला ठुला पुलहरू निर्माण भइरहेको बारेमा अघिल्ला एपिसोडमा राखिसकेको छु भने अहिले म प्याकेज नम्बर 4 स्टार्ट बिन्दु अधेरीमा रहेको छु र यस स्थलको जानकारी दिन गइरहेको छु।
यहाँनिर चाहिँ अर्को पुल यहाँ निर्माण हुँदैछ, यो काठमाडौँ तराई द्रुत मार्गको
म अहिले बकैयाको सानो खोला क्षेत्रमा छु। अधेरी नपुग्दैको यो पुल हो। अघिल्ला भिडियोहरूमा यहाँ भर्खर फाउन्डेसनको काम भएको देख्न सकिन्छ। अहिले बकैया प्याकेजमा कार्य प्रगति र निर्माण कार्य धमाधम भएको देख्न सकिन्छ। अहिले यो ब्रिजको फिक्स गडरको लागि मेटल नेट र सेन्ट्रिङको कार्य भइरहेको हामी देख्न सक्छौँ।
भएको हामी पाउँछौँ। अगाडिको भिडियोहरूमा हामीले यहाँनिरको चाहिँ फाउन्डेसन मात्रै बनेको अवस्था थियो भने लगभग यसमा धेरै नै कामहरू भइसकेको छ। अब यहीँनिर नै फिक्स ढलानको काम चाहिँ अब हुँदै रहेछ। अब म तपाईँलाई अलिकति अगाडि बढाउँछु। त्यो माथिको स्टेप सँगसँगै जुन सबबेस बनेको थियो पिचको लागि, सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले म चाहिँ काठमाडौँ तराई द्रुत मार्गको यो बकैया स्थित अधेरी क्षेत्रमा रहेको छु। तपाईँलाई आजको नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई यो अधेरी क्षेत्रमा यो गडर विशाल मेसिनबाट गडर राख्ने काम भएको स्थलमा छु र अघिल्लो एपिसोडमा पनि तपाईँलाई यहाँनिर चाहिँ गडरको चाहिँ कार्यहरू भइरहेको म तपाईँलाई राखेको थिएँ र चाहिँ यहाँनिर चाहिँ दुवै साइडमा अहिले चाहिँ यो गडर राख्ने काम चाहिँ भइसकेको छ। अघिल्लो एपिसोडमा पनि तपाईँलाई यो भिडियो राखेको थिएँ। अब म तपाईँलाई यताको दृश्य जोड्छु।
पोली च्याङ्दा इन्जिनियरिङ कन्स्ट्रक्सन कम्पनीले गर्दै आएको यस क्षेत्रको कार्यमा अधेरीको माथिल्लो डाँडामा दुईवटा पुल रहेका छन्। एउटा पुल गडर राखेर ढलान गर्न लागेको छ भने यो भन्दा अघिल्लो भिडियोमा देखाइएको अर्को पुल ढलानको लागि तयारी अवस्थामा रहेको छ। रातो रङको क्रेनको मद्दतले रेडिमेड विशाल बिम अर्थात् गडरलाई पुलका पिलरहरूमा फिक्स लन्चिङ गरिन्छ र पुलका पिलरहरूमा इन्स्टल गरेपछि मात्र उक्त गडरमाथि फेरि फलामे रडहरू बुनेर ढलानको लागि अन्तिम तयारी हुन्छ। यी विशाल आधुनिक मेसिनबाट कार्य गर्दा जनशक्ति पनि कम लाग्ने, धेरै लामो समय खर्चिनु नपर्ने र समयको बचत हुने। नेपालमा यस्ता मेसिनहरू पहिलो पटक बुटवल नारायणगढ सडक खण्ड विस्तार, पोखरा मुगलिन सडक खण्ड विस्तार सँगसँगै काठमाडौँ तराई द्रुत मार्गमा नेपालमा पहिलो पटक प्रयोग भएको देख्न सकिन्छ। यो अधेरी क्षेत्रको अर्को पुल हो जुन केही समय अघि विशाल क्रेनबाट गडर लन्चिङ गरी अहिले ढलानको लागि तयारी गरिँदैछ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै काठमाडौँ तराई द्रुत मार्गको अर्को एपिसोडहरूमा ताजा अपडेट लिएर आउने नै छु। तबसम्मलाई बिदा चाहन्छु। मेरो च्यानललाई हेर्दै गर्नुहोला।